नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई लोकसेवा आयोग क्रिएटिभ क्लासमा। आज हामी लोकसेवा आयोगद्वारा स्वीकृत शाखा अधिकृत द्वितीय, तृतीय र चतुर्थ पत्रको नयाँ पाठ्यक्रममा आधारित नियमित नमुना प्रश्नोत्तर श्रृङ्खलामा छौँ।
त्यसैगरी आजको यस भागमा छोटो टिप्पणी लेख्नुपर्नेछ, जस अन्तर्गत खाता सूची चार्ट्स अफ एकाउन्ट्स, एकल खाता कोष प्रणाली ट्रेजरी सिङ्गल एकाउन्ट्स, त्यसपछि राजस्व व्यवस्थापन सूचना प्रणाली रिभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम गरी तीनवटा विषयको टिप्पणी लेख्नुपर्नेछ, जुन कुरा तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। यसमा खाता सूची चार्ट्स अफ एकाउन्ट्स सरकारी आम्दानी, खर्च र लगानीलाई व्यवस्थित रूपमा सञ्चालन तथा उपयोग गर्न गरिने आर्थिक सङ्केत तथा वर्गीकरणको अवस्था व्यवस्थापनलाई अथवा व्यवस्थालाई नै खाता सूची भनिन्छ भनेर खाता सूचीलाई परिभाषित गर्न सकिन्छ। यसमा मुख्य गरी आम्दानी, खर्च र लगानीलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने भन्ने कुरालाई चाहिँ परिभाषामा उल्लेख गर्नुपर्दछ, जसमा नेपाल सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ को सरकारी वित्तीय तथ्याङ्क 2001 गभर्मेन्ट फिनान्स स्ट्याटिस्टिक्स 2001 सँग मेल खाने गरी आर्थिक सङ्केत तथा वर्गीकरण तयार गरी यसैलाई खाता सूचीको रूपमा प्रयोगमा ल्याइएको छ। यसलाई राजस्व सङ्केत तथा वर्गीकरण, खर्च सङ्केत तथा वर्गीकरण, वित्तीय सङ्केत तथा वर्गीकरण, दात्री निकाय सङ्केत तथा वर्गीकरण गरी मुख्य गरी चार समूहमा व्यवस्थित गरिएको छ भनेर यसलाई लेख्न सकिन्छ। त्यसैगरी प्रत्येक वर्गीकरण अन्तर्गतका शीर्षकहरूलाई निश्चित कोड दिएको छ, साथै प्रत्येक कोडको वस्तुनिष्ठ व्याख्या समेत गरिएको छ भनेर उल्लेख गर्न सकिन्छ। वस्तुनिष्ठ व्याख्या भन्नाले कुनै पनि कोडको चाहिँ परिभाषा अथवा कोडले चाहिँ निश्चित विषयवस्तु अथवा निश्चित क्षेत्रलाई चाहिँ समावेश गरिएको छ भन्न खोजिएको हो। त्यसैगरी यसका साथै बजेट उपशीर्षक सङ्केत, बजेट सेवा तथा कार्यगत वर्गीकरण, वैदेशिक सहायता खर्च सङ्केत र बैंकिङ सङ्केत समेतको व्याख्या गरिएको छ भनेर थोरै हामीले प्रस्ट्याउन सक्छौँ। त्यसैगरी नेपाल सरकारको लेखा निर्देशिका 2073 को व्यवस्था बमोजिम खाता सूचीका सम्बन्धमा निम्न व्यवस्था रहेको छ भनेर छोटकरीमा हामीले उल्लेख गर्न सक्छौँ, जस अन्तर्गत राजस्व सङ्केत तथा वर्गीकरण 10000, जसमा रहेका 5 अङ्कमध्ये पहिलो एकले राजस्व सङ्केतलाई राजस्वलाई जनाउँदछ। त्यसपछिका 3 अङ्कमध्ये पहिलो एकले राजस्व, 3ले अनुदान राजस्व र त्यसैगरी सङ्केतको पनि वस्तुनिष्ठ व्याख्या गरी व्यवस्थित गरिएको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। उदाहरणको लागि तपाईँहरूले देखिरहनु भएको छ, 11000ले कर राजस्व, 13000ले अनुदान राजस्व, 14000ले अन्य राजस्व, 15000ले मौजदा तथा बेरुजु जस्ता विषयवस्तु अथवा राजस्व रकमलाई चाहिँ जनाउँदछ भनेर हामीले थप स्पष्ट पार्न सक्छौँ। त्यसैगरी खर्च सङ्केत तथा वर्गीकरणमा 20000 सङ्केतमा रहेको 5 अङ्कमध्ये पहिलो 2 अङ्कले खर्चलाई जनाउँदछ। त्यसैगरी 21000ले पारिश्रमिक तथा सुविधा, 22000ले मालसामान वा सेवाको उपयोग, 24000ले ब्याज सेवा शुल्क र कमिसन लगायतको साङ्केतिकरण गरिएको छ भनेर उल्लेख गर्न सक्छौँ। त्यसैगरी वित्तीय सङ्केत तथा वर्गीकरणमा 30000 मा चाहिँ सङ्केतमा रहेको 5 अङ्कको पहिलो 3 अङ्कले वित्तीय सङ्केतलाई जनाउँदछ। त्यसपछिका 3100ले 000 छ भने खुद लगानी, 32000ले खुद आन्तरिक तथा वैदेशिक ऋण भनेर हामीले उल्लेख गर्न सक्छौँ। त्यसैगरी चौथो नम्बरमा छ दात्री निकाय सङ्केत तथा वर्गीकरणमा चाहिँ 100000 सङ्केतमा रहेको 6 अङ्कमध्ये पहिलो 1 अङ्कले स्रोतलाई जनाउँदछ। त्यसैगरी 11000ले 0000ले नेपाल सरकारको स्रोत, 200000ले वैदेशिक स्रोत, 210000ले चाहिँ बहुपक्षीय स्रोत गरी सङ्केत दिइएको छ भनेर हामीले थप स्पष्ट पार्न सक्छौँ। त्यसैगरी बजेट उपशीर्षक सङ्केत 7 अङ्कको हुनेछ। बजेट सेवा तथा कार्यगत वर्गीकरण भनेर विभिन्न 10 क्षेत्रमा वर्गीकृत गरिएको छ। वैदेशिक सहायता खर्च सङ्केत, कार्यालय सङ्केत 7 अङ्क र नेपाल राष्ट्र बैङ्कले वित्तीय कारोबार गर्ने बैङ्क वा वित्तीय संस्थाहरूलाई निश्चित कोड प्रदान गरेको हुन्छ, जुन ब्याङ्किङ सङ्केत 8 अङ्कको रूपमा सञ्चालित गरिएको छ, सञ्चालित अथवा व्यवस्थित गरिएको छ अथवा कार्यान्वयनमा ल्याइएको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। तसर्थ खाता सूचीको अन्य विभिन्न प्रदेशगत तथा स्थानीय निकायमा समेत लागू गरी वस्तुनिष्ठ व्याख्या गरिएको छ। खाता सूचीको प्रमुख उद्देश्य सरकारी आम्दानी, खर्च र लगानीलाई वैज्ञानिक र पारदर्शी बनाउनु रहेको छ भनेर हामीले थप स्पष्ट पार्न सक्दछौँ। त्यसैगरी दोस्रोमा छ एकल खाता कोष प्रणाली ट्रेजरी सिङ्गल एकाउन्ट TSA।
एकल खाता कोष प्रणाली सञ्चालन निर्देशिका 2073 बमोजिम विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा एकल खाता भन्नाले विनियोजन, धरौटी, राजस्व, वित्तीय व्यवस्था वा अन्य विविध खर्चको कारोबारको लागि जिल्ला स्थित सरकारी कारोबार गर्ने बैंकमा सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालयको नाममा रहेको खातालाई सम्झाउनु पर्दछ भनी परिभाषित गरिएको छ भनेर हामीले स्पष्ट रूपमा परिभाषा उल्लेख गर्न सक्छौँ। यसमा नगद व्यवस्थापन, ऋण व्यवस्थापन, बेरुजु बजेट तर्जुमा र कार्यान्वयन तथा प्रतिवेदनका विषयवस्तुहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा देखिन्छन्। टिएसए आफैमा सार्वजनिक खर्च व्यवस्थापनको एजेन्डा हो भनेर हामीले उल्लेख गर्न सक्छौँ। त्यसै गरी एकल खाता कोषको उद्देश्यहरू अथवा महत्त्व उद्देश्यलाई चाहिँ कसरी उल्लेख गर्न सकिन्छ भने सञ्चित कोषको यथार्थ अवस्थाको जानकारी रियल टाइममा प्राप्त गर्नु, यथासमयमा प्राप्त गर्नु, सरकारी नगद व्यवस्था प्रभावकारी बनाउनु, नेपाल सरकारले भुक्तानी गर्नुपर्ने बैंक कमिसन घटाउनु, बैंक खाताहरूको सङ्ख्या वाञ्छित सीमाभित्र राख्नु, कार्यालय वा बैंक बीच हिसाब मिलनमा सहजता ल्याउनु, रिकन्सिलिएसनमा सहजता ल्याउनु, वित्तीय सूचना प्रणालीलाई सुदृढ गर्नु, वित्तीय जोखिमलाई न्यूनीकरण गर्नु, नेपाल सरकारको कोष प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको तुल्याउनु आदि भनेर हामीले उल्लेख गर्न सक्छौँ। निर्देशिकाले एकल खाता कोष सञ्चालनका सम्बन्धमा मुख्य गरी निम्न विषयहरूलाई नीतिगत व्यवस्था उल्लेख गरेको छ भनेर हामीले लेख्न सक्छौँ, जुन कुरा हामीले परिभाषामा पनि उल्लेख गरिसकेका छौँ। यसमा विनियोजन खर्च, भुक्तानी निकासा सम्बन्धी कार्यविधि, धरौटी सम्बन्धी कार्यविधि, कार्य सञ्चालन कोष तथा अन्य खाता सम्बन्धी कार्यविधि, राजस्व सम्बन्धी कार्यविधि, वित्तीय व्यवस्था सम्बन्धी कार्यविधि लगायतका नीतिगत व्यवस्था गरिएको छ, जसको उद्देश्य अन्तर्राष्ट्रिय मापदण्डमा आधारित नतिजामुखी र पारदर्शी सार्वजनिक खर्च व्यवस्थापन हो भनेर हामीले यसलाई अन्त्य गर्न सक्छौँ। त्यसै गरी तेस्रोमा छ छोटो टिप्पणीको राजस्व व्यवस्थापन सूचना प्रणाली, revenue management information system RMIS भनेर। यसमा नेपाल सरकारले प्राप्त गर्ने राजस्व सङ्कलन तथा सूचना प्रक्रियालाई थप प्रभावकारी एवं वैज्ञानिक बनाउन विकास गरिएको कम्प्युटरकृत प्रणाली नै राजस्व व्यवस्थापन सूचना प्रणाली हो। राजस्व सङ्कलन गर्ने बैंकहरूले प्रयोग गर्ने गरी छुट्टै कम्प्युटर सफ्टवेयर विकास गरी कार्यालय, व्यक्ति वा सेवाग्राहीले दाखिला गरिएको राजस्व रकम बैंकले सफ्टवेयरमा जम्मा गर्दछ र सम्बन्धित कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय तथा अन्य सरकारवाला निकायले चाहिँ रियल टाइममा पहुँच, लेखाङ्कन र प्रतिवेदन गर्न सकिने गरी डिजाइन गरिएको छ भनेर डिजाइन गरिएको हुन्छ भनेर उल्लेख गर्न सकिन्छ। यसमा बैंकहरूले मातहतका राजस्व सङ्कलन गर्ने शाखाहरूलाई युजर प्रदान गर्ने र आवश्यक प्रतिवेदन हेर्न र जारी गर्न सक्नेछन् भनेर हामीले छोटो टिप्पणी लेख्न सक्छौँ।
तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। उल्लेखित प्रस्तुतिकरणमा कमी कमजोरी भएमा सुधारात्मक सुझावको अपेक्षाका साथसाथै तपाईँहरूको सफलताको लागि यस युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छौँ। नमस्ते।